पर्नुहुन्छ क्या उहाँले। मङ्गोल आएर निग्रो आएर त हेर्छ साथीहरू, त हेर्नु पाउनुहुन्छ, अरे निग्रो अलग हुँदो रहेछ, प्र्याक्टिकली देख्छ क्या यो आर्यनहरू साँच्चै अलग हुँदो रहेछ, ककसिया मङ्गोल अलग रहेछ।
त्यहाँ त प्र्याक्टिकल देख्नुहुन्छ।
यहाँ चाहिँ जुन रेड कार्ड पाउने इन्डिजिनियसहरू मूलवासीको अधिकार अलग हुँदो रहेछ, बाहिरबाट आउने त अलग हुँदो रहेछ। यो कुरा त प्रवासमा हुने साथीले क्लियर बुझ्नुहुन्छ। प्रवासमा छरिनुभएको सम्पूर्ण सम्पूर्ण बहुसङ्ख्यक अहिन्दू मूलवासी मङ्गोलहरू हातेमालो गरौँ, यो निर्णायक नहार्ने र अन्तिम वैचारिक युद्ध जित्नको लागि तपाईँ हामी महाशक्ति बनाउँ भनेर म चाहिँ यहाँहरूलाई अनुरोध गर्न चाहन्छु। शेष घले त त्यो मतवाली भोटे हो, त्यो जनजाति हो, आदिवासी जनजाति, आदिवासी पुरावासी होइन।
आदिवासी हो।
जनजाति नोमेड जिप्सी घुमन्ते फिरन्ते भन्छ, आदिवासी माइग्रेट पिपल।
सम्पूर्ण देश विदेशमा रहनुहुने हाम्रो अति नै आदरणीय दर्शक श्रोता सबैजनालाई फेरि पनि हार्दिक स्वागत गर्दछौँ। आज हामी तपाईँहरूसँग लेजेन्ड विषय लिएर आएको छौँ र हिजो मात्रै एमएनडीजीको सङ्घीय सभाको बैठक सम्पन्न भएको छ र यस बैठकबाट, जुन बैठकबाट प्रवास सभा प्रमुखमा हाम्रो नरेन्द्र थुलुङ चयन हुनुभएको छ। सबैभन्दा पहिला हजुरलाई एकदम बधाई छ।
Thank you हजुर।
हिजोको बैठक कस्तो रह्यो?
बैठक अब थुप्रै अब बैठकहरू भइसकेको छ, तर हिजोको एउटा निर्णायक छ। हिजोको बैठक यसलाई कार्यान्वयन गरेर अगाडि जाँदाखेरि एउटा गति लिनेछ सङ्गठनले।
ज्यू,
अब
त्यस्तो नयाँ चाहिँ के छ? अहिलेसम्म तपाईँले पाँचौँ राष्ट्रिय महाधिवेशन गर्नुभयो, पाँचौँ राष्ट्रिय महाधिवेशनमा चाहिँ सङ्गठन कङ्क्रिट हुन्छ भन्नुभयो, सङ्गठन चाहिँ छलाङ मार्छ भन्नुभयो। लगभग अहिले वैशाख 17देखि यहाँसम्म आइँदाखेरि आज चाहिँ तपाईँको आषाढ 26 गते पुगेको छ, लगभग हनिमुनको पिरियड कटेको छ भनौँ, 100 दिन गणना हुन्छ होइन। त्यो पिरियडमा कुनै पनि उपलब्धि देखिँदैन, प्रवासबाट त्यत्तिकै चाहिँ कन्सर्न भएको छैन भनिएको छ, देशभित्र रहेको कार्यकर्ता त्यत्तिकै गुनासो गर्नुभएको छ। स्पेसल के आएको छ?
एकदमै त्यो गुनासो गर्ने जति पनि मित्रहरूलाई अब जयमङ्गल सल्युट दिनुपर्छ। यहाँ के छ भने हामी म्याक्सिमम् 98% मान्छेले चाहिँ गुनासो कुरै नबुझे गरिदिन्छौँ होइन। पाँचौँ राष्ट्रिय महाधिवेशन हुनु बित्तिकै ड्याङ्गै एउटा यस्तो खालको काम भइहाल्ने खालको त्यस्तो खालको सोच्ने के किन गरिन्छ महाधिवेशन, अधिवेशन, महाधिवेशनले एउटा टिम बनाउँछ, टिमको लागि हो नि।
तर तपाईँहरूको टिम बनिसक्यो नि त, किन
टिम बन्यो, अब टिमले चाहिँ काम गर्ने, अब टिमले जुन मिटिङ गर्छ, मिटिङमा प्रस्ताव पारित टिम बनिसकेको छ, टिमले अब कसरी जाने भन्ने कुरा एजेन्डाहरू अगाडि सार्छ।
भनेपछि हिजो चाहिँ टिम बन्यो।
जस्तै आर्थिक नीति कसरी जाने होइन, यहाँ चाहिँ कस्तो खालको रणनीति होला, अनि त्यस पछाडि सङ्गठन सम्पूर्ण कुरा तयारी भएर, किनभने एमएनए-डिडिजी सङ्गठनको एउटा नीति छ, पोलिसी होइन, उसको क्लियर छ, कोही यहाँ ढुलमुल छैन के, उसको उद्देश्य पर्पोज क्लियर छ होइन, उसको सिद्धान्त दर्शन होइन, फिलोसफी क्लियर छ, अनि उसको एजेन्डाहरू गोल के हो, गन्तव्य के हो स्पष्ट छ, यसमा कोही दुई मत छैन।
सङ्गठनात्मक संरचना कसरी जाने?
यसलाई अब यो टिमले अब धेरै कुरा गरेर जानुपर्ने छ। यो चाहिँ अब खेतीपाती गरेको साग मकै रोपेको जस्तो त होइन, यो चाहिँ विचारलाई दिएर अब त्यो दिएर मान्छे उठाएर एउटा सङ्गठनलाई चाहिँ सशक्त बनाएर एउटा यो एउटा निर्णायक परिवर्तनको लागि तयार भएर जानुपर्ने छ क्या।
ठिक छ। हिजोको मिटिङबाट विशेष गरेर के चाहिँ उपलब्धि भयो?
यसको कामहरू
एकदम डाइनामिक रूपमा भन्दाखेरि अथवा एकदम पार्टिकुलर रूपमा भन्दाखेरि अथवा एउटा मिसनको रूपमा भन्दाखेरि हिजोको मिटिङले चाहिँ एउटा समग्रमा भनिदिनुहोस्, ठ्याक्कै पार्टिकुलर त तपाईँले नभन्नु, तर समग्रमा भन्दाखेरि के चाहिँ उपलब्धि भयो त हिजोको मिटिङ?
हिजोको मिटिङमा एउटा महत्त्वपूर्ण उपलब्धिहरू भनेको चाहिँ अब यहाँको यो नेपाल देशलाई श्रीलङ्का जस्तै बनाएर ध्वस्त बनाइदिने कि यो रोहिङ्गा जस्तो बन्नेवाला स्थिति छ नेपाल त, त्यो अवस्थामा जाँदैछ।
त्यो अवस्थामा जाँदैछ।
10 खरबभन्दा ज्यादा व्यापार घाटा गरेर कसले बनायो त यो बनाउनेहरूसँग ट्याकल गरेर यिनीहरूलाई चाहिँ अब घोक्रे ठ्याक लगाउने खालको एउटा टिम,
प्रत्येक नेपालीको 63,000 भन्दा बढी ऋण छ होइन?
यो खालको चाहिँ एउटा काम बनाउनुको लागि हाम्रो टिमहरू बनेको छ होइन, अलग्गै टिमहरू एउटा जस्तै अब सङ्गठनको सर्वोच्च सभा छँदैछ, यसको सङ्घीय सभा छँदैछ, त्यस पछाडि पनि होइन जति पनि अब त्यहाँ चाहिँ दिइने जिम्मेवारीको टिमहरू, यो चाहिँ एउटा आर्थिक विभागमा कसरी काम गर्ने, अनि यसको नीतिलाई कसरी गभर्मेन्टसँग ट्याकल गरेर अगाडि जाने, अनि यसले चाहिँ रणनीति कुटनीतिसम्म के के काम गर्छ, अनि कसले जिम्मेवारी दिने कामहरू चाहिँ बाँडेर गएको छ कि यो राम्रो कुरा हो।
छँदैछ।
अब यसलाई काम गर्दै अगाडि बढेपछि सङ्गठनले गति लिन्छ,
गति लिन्छ, तीव्र गति लिन्छ होइन।
एकदम एकदम गति लिन्छ के।
अब विशेष गरेर तपाईँले जुन जिम्मेवारी पाउनु भएको छ त्यो विषयमा हामी केन्द्रित भएर कुराकानी गरौँ होइन। तपाईँले जुन जिम्मेवारी पाउनु भएको छ त्यो जिम्मेवारी तपाईँले पाइरहँदाखेरि तपाईँलाई कस्तो लागेको छ?
अब यस्तो यो जिम्मेवारी पाएर खुसियाली हुनुपर्ने कुरा छैन, जिम्मेवारी पाएर दुखी हुनुपर्छ। यो कसरी पुरा गर्ने? जस्तै मलाई अहिले चाहिँ प्रवास सभाको जिम्मा सङ्गठनले दिएको छ होइन। अब जे जति सकिन्छ यसलाई पुरा गर्नुपर्नेछ निर्भीकता साथ, इमान्दारी साथ होइन, मेहनत गरेर। प्रवास सभा नेपाल देशको
मैले तपाईँलाई यो त्यसकै कुरालाई तपाईँलाई निरन्तर अलिक सजिलो मैले पारेँ। मैले आज बिहान एउटा किताब पढिराखेको थिएँ आर्थिक सम्बन्धी कि त्यो किताबमा के लेखेको छ भने संसारमा धेरै मान्छेसँग योजना हुन्छ तर सफल मान्छेसँग कार्यान्वयन हुन्छ भनेको छ क्या। यसैलाई जोडेर यसै शब्दलाई टेकेर योजना त तपाईँको धेरै होलान् तर कार्यान्वयनको पक्ष चाहिँ के के हो त्यो चाहिँ बताइदिनुहोस् न।
एकदम एकदम यो कुरा त योजना मात्रै बनाएर भएन, कार्यान्वयन त हुनु पर्यो होइन।
असफल मान्छेहरूसँग चाहिँ योजना हुन्छ अरे क्या, धेरै योजना महान महान योजना हुन्छ तर कार्यान्वयन पक्ष उसको जिरो हुन्छ अरे क्या। त्यसले गर्दाखेरि योजना त तपाईँको पनि धेरै होला क्या, तर कार्यान्वयन पक्ष चाहिँ के के हुन्, तत्काल गर्नुपर्ने कार्यान्वयनहरू त छन् नि त। प्रवासमा उठेका प्रश्नहरू छन्, राष्ट्रिय अन्तर्राष्ट्रिय मञ्चमा उठेका प्रश्नहरू छन्, प्रवासमा बितिराखेका घटिराखेका होइन समस्या परिराखेका हाम्रो दाजुभाइ दिदीबहिनीहरूको थुप्रो समस्याहरू छ। त्यसलाई न्यूनीकरण गर्नको निम्ति, समाधान गर्नको निम्ति, सहजकर्ताको भूमिका खेल्नको निम्ति त्यसको निम्ति तपाईँले कार्यविधि बनाइरहनु भएको छ, त्यो अवधारणा आउँछ अथवा बनाइरहने अथवा समन्वय गरिरहनु भएको छ, के छ कुराकानी? तर हिजोको जिम्मेवारी 24 घन्टा बितेको छैन, तर मैले यो क्वेसन चाहिँ सोधिहालेँ कि।
एकदम राम्रो कुरा हो यो प्रवास भन्नाले। जस्तो नेपालदेखि जति पनि घाँस बाँस कपासको लागि भौतारिएर होइन विदेशमा पुगेको जति बाध्यताले हो खुसीले जानुहुने सम्पूर्ण अहिन्दू मूलवासी मङ्गोलहरूलाई हामीले समेट्छौँ। अब विगत फर्केर हेऱ्यो भने इतिहास होइन के 1951को जुन परिवर्तन नेपाल हो त्यतिखेर सबैभन्दा कसले सहयोग गरे त अन्त विदेशमा हुने प्रवासमा हुने नेपालीहरूले, उनीहरू पुरै आर्थिक भौतिक हतियार समेत लडेको यहाँको शासकलाई उखेलेर फाल्नुको लागि। आज त्यहाँभन्दा त आज त लाखौँ लाख मान्छे छ विदेशमा त, तर यो हाम्रो कुरा त बुझिरहेको छैन। हाम्रो कुरा विचारहरू त्यहाँ पुर्याउनु, उनीहरूलाई स्पष्ट बनाउनु पर्यो, तयार बनाउनु पर्यो यो कुरा के खास गरी। किनभने हामी परिवर्तन यहाँ व्यवस्था परिवर्तन गर्नु चाहिँ यो व्यवस्था फालिदिएर अर्को व्यवस्था स्थापित गर्ने हो।
यो सबैभन्दा ठुलो काम, सबैभन्दा गाह्रो काम छ होइन?
त्यसको सबभन्दा ठुलो यो गाह्रो काम हो, निर्णायक हो होइन, र यो नगरी नहुने काम। रोएर भोकानाङ्ग बसेर जेसै गरेर यो गर्नैपर्छ।
नत्र भने देश रहने स्थितिमा छैन।
देश आफ्नो पनि आफ्नो अस्तित्व, आफ्नो आउनेवाला कमिङ जेनेरेसनको नि भविष्य छैन, यहाँ सुरक्षा पनि छैन, भविष्य पनि छैन। भनेपछि त त्यो प्रवासमा हुने सबैको हो नि त, उसको पनि मुक्तिको कुरा, हामीले मुक्तिको, उसको माटो हो, उसको घर हो यो, अनि उसको भविष्य मूलवासी हो।
उसको नि माटो हो नि त, ऊ इन्डिजिनियस हो, यहाँको मूलवासी हो।
आज मूलवासीको अधिकार विश्वमा अब अमेरिका जस्तो देशमा डिएनए बेस्ड सेन्ससहरू भइसकेको छ, डिएनएको आधारमा नागरिकताको कुराहरू।
नागरिकता।
अब कसले डिएनएको बारेमा नागरिकता उठाउने भनेको नेपालमा एउटै मात्रै सङ्गठन Mongol National Organization dash doctor Gopal Gurung. संविधान पुनर्लेखन हुनुपर्छ, डिएनए बेस्ड सेन्सस। तिम्रो चुनाव भोलि पर्सि आउँदै गर्छ, त्यहाँदेखि मात्रै पछाडि चुनावको कुरा हो। यो त पुरा व्यवस्था परिवर्तन हुने चिज हो। यसको लागि प्रवास सभा, अब प्रवासमा लाखौँ लाख युवाहरू, सबभन्दा ठुलो फोर्स भनेको त युवाहरू, युवा जति त बाहिर छ हाम्रो त, अब बुढाबुढी अशक्तहरू मात्रै देशमा छोडिने भयो, अलिक कुरा बुझ्ने पढे लेखा नि बाहिर भयो। यो मान्छेहरूलाई चाहिँ हाम्रो विचारधाराहरू, हाम्रो उद्देश्यहरू, यो सबै चिज चाहिँ उनीहरूलाई चाहिँ स्पष्ट गराउनु पर्ने हाम्रो जिम्मेवारी चाहिँ।
अब समेट्नु चाहिँ ठिक छ, समेट्नु चाहिँ कसरी हुन्छ त? अब कम्तीमा अहिले एक्जिस्टेन्ट भएको 200, पहिला आजभन्दा केही वर्ष अगाडिभन्दा 293वटा देश चाहिँ संयुक्त राष्ट्रमा एक्जिस्टेन्ट भएको थियो होइन। अहिले 296, किनभने सुडान टुक्रेको छ नि त, दुईवटा पूर्वी उत्तरी पूर्व र दक्षिणी पूर्व होइन, टुक्रेर 96वटा भएको छ, 93 54 55 95वटा भएको छ होइन। अब यी देशमा भएको प्रत्येक ठाउँमा नेपालीहरूले पाइला नटेकेको ठाउँ छैन भन्ने एउटा सर्वे रिपोर्ट आएको छ होइन। ती व्यक्तिहरूलाई फेरि त्यही माथिबाट हाम्रो मूलवासी मङ्गोल दाजुभाइ दिदीबहिनी चाहिँ त्यहाँ पुग्नु भएको छ, ती व्यक्तिहरूलाई कसरी समन्वय गर्नुहुन्छ? के चाहिँ आउँछ अबको तपाईँको कमिङ प्लानमा अथवा अबको तपाईँको कमिङ भिजनमा what do you want अथवा what do you do, क्या तपाईँको के छ त?
एउटा क्लियर भिजन सबैले सामान्य रूपमा जनताले बुझ्ने भाषामा के, हाम्रो नागरिक भन्ने भाषा होइन, हाम्रो सङ्गठनको शब्द जुन शब्द छ, नागरिकले बुझ्ने भाषामा के, सामान्य नागरिकले बुझ्ने भाषामा बताइदिनुहोस् न।
नागरिक यो हजारौँ लाखौँ किलोमिटर टाढो हुनुहुन्छ उहाँहरू। हामीले एउटा परिवार बनाउनु पर्नेछ। कसरी भन्दा सहयोग त्यसलाई हेल्प लिने भनेको सोसियल मिडियाबाट, टेक्नोलोजी सोसियल मिडियाबाट नै जति पनि हामीले कन्भिन्स गरेर कोर्डिनेट,
भनेपछि टेक्नोलोजीको माध्यमबाट होइन, कतिवटा ठाउँमा त अब सोसियल मिडिया पनि बन्दहरू छ नि त, कतिवटा।
हजुर त्यसले कोर्डिनेट गर्ने हो। यसमा जस्तो मिडिया पार्टनरमा जस्तो मिडियाको हाम्रो मङ्गोल होप मिडिया भएको मूलवासी न्युजहरू अनि यस्तो अब उहाँहरूले व्यापक सहयोग गर्नुहुन्छ, सबभन्दा ठुलो आधार हुनुहुन्छ होइन। त्यस पछाडि यो एकदम अनि मिडिया बिना त अहिले त केही चल्दैन।
भनेपछि मिडियालाई कोअर्डिनेटर गरेर काम गर्दै हुनुहुन्छ।
मिडिया भनेको त जनमत बटुल्ने यति शक्तिशाली हो नि त। मिडियालाई त चिनेको छैन। मिडियामा सबैभन्दा पछाडि परेको हाम्रो मान्छे, अन्यायमा परेको र मुक्ति हुनुपर्ने दास बनेको हाम्रो मान्छे, उसलाई दासतादेखि मुक्ति देशलाई नै अब फ्रिडम गराउने भनेको कसले? मिडियाको आधारले। मिडियाले जनमत बटुल्दिएर मिडियासँग परिचित छैन हाम्रो मान्छे।
भनेपछि मिडियासँग त्यो कम्युनिकेसन छैन।
कम्युनिकेसन थाहै छैन के हो मिडिया। चौथो अब तेस्रो सरकार चौथो अङ्ग भनेर भन्छ नि त होइन, मिडिया हो जनमत बटुल्छ। अब होइन त्यहाँ घटना भयो केही थाहा हुन्छ? मिडियाले त भाइरल गर्छ, संसारभरि पुर्याइदिन्छ। यो 100 अब जस्तो
व्यक्ति त पुग्नै भएन, सङ्गठन त पुग्नै भएन त्यहाँ त।
एक पुग्नै भएन, जहाँ हामी पुगेन मिडियाले पुर्याइदिन्छ। त्यो घामको प्रकाश नपुग्ने यो ठाउँ मिडियाले पुर्याइदिन्छ क्या। घरभित्रभित्र छिर्छ नि त मिडिया त, घाम त बाहिर बाहिर हुन्छ र मिडिया त्यस्तो हुन्छ क्या। त्यो मिडियाले हामीलाई ठुलो हेल्प गर्नेछ। र त्यो सोसियल मिडियामा हामी यो कुरा जोडिएर गएको चाहिँ जस्तै 193वटा देशले त इन्डिजिनियस राइटलाई मूलवासीको अधिकारको त साइन गरेको छ हानेको, त्यस पछाडि जोड्नेहरू छ होइन।
साइन गरेको छ।
यो सबै जति पनि विश्वमा छरिएको मान्छे,
होइन, सुडानले पनि सिग्नेचर, उत्तरी सुडान र दक्षिणी सुडानले पनि त्यो प्राइस गरिराखेको छ होइन, मैले हेरिराखेको थिएँ।
हजुर एकदम।
ओके।
अनि यो जति प्रवासमा छरिएको यत्रो विश्वमा छरिएको हरेक देशमा हाम्रो पुगेछ मान्छे। त्यो देशमा पुगेको मान्छेले पनि त्यो हाम्रो विचार थाहा पाएपछि बुझ्छ क्या, अरे मान्छेलाई जात जाति त भन्दैन रहेछ, नस्लको रेसको आधारमा बाँड्दो रहेछ,
समुदाय हुने रहेछ।
यसरी ट्राइब पिपुल हुँदो रहेछ, इन्डिजिनस हुँदो रहेछ। त्यसको त ठुलो अब यहाँ त अब ग्रेड के अरे रेड कार्ड भन्नेहरू त ठुलो अधिकार हुने रहेछ। यहाँ नेपाल बस्नेले भन्दा त्यो प्रवासकोले ज्यादा छिटो बुझ्छ क्या। अब अरे माइग्रेट भनेको त यस्तो रहेछ, माइग्रेट हुनु नहुने रहेछ। अब यहाँ चाहिँ हामीलाई माइग्रेट बनाउँदैछ भन्ने कुरा चाहिँ उसले बुझ्नु छ क्या, बुझ्यो
त्यो पनि हो। अर्को कुरा गएर विदेशमा गएको एउटा मान्छे, ऊ आफ्नै स्वदेशमा रहनु पर्ने मान्छे, एउटा के भन्छ रोजगारीको कारणले गर्दाखेरि पनि उसले अलिकता बुझ्ने क्षमता अलिक छिटो राख्ला
के गर्नु?
होइन, बुझ्ने उसले बुझ्ने क्षमता अलि बढी राख्ला होइन, त्यसो भनेर बुझ्यौँ होइन। किनभने यता उसले दुःख पाएको हुन्छ, उसलाई माटोको माया। अहिले जुन हामी नेपालमा बसेको छौँ नि, जो विदेशमा गएको छैन नि, अब म आफै पनि बसेको, अब मेरो पढाइमा ब्याचलर क्लियर गर्न आएको थिएँ, त्यति बेला मलाई माटो नेपाल मात्र छुनु पाए पनि कति धेरै आनन्द हुने कि होइन, त्यस्तो हुन्थ्यो म आफैलाई पनि। मेरो पढाइको सिलसिलामा म 4 वर्ष म के भन्छ ब्याचलर अर्जन गर्न जाँदाखेरि उहाँ अहिले जति प्रवासमा रहनुभएको छ, 2 वर्ष 3 वर्ष विभिन्न काम कार्यको निम्ति, उहाँहरूलाई त माटोको माया असाध्यै छ नि त होइन।
एकदमै। अब त्यहाँ चाहिँ अब तिमी विदेशी हो होइन, तिमी बाहिरको यो देशको होइन हो, तिमी माइग्रेट हो भन्दाखेरि मेरो त ठाउँ छैन रहेछ यहाँ, उसको ठाउँ त यहाँ छ नि त।
होइन हौ, हरेक कुरामा त्यो शोषण भएको छ, श्रममा शोषण भएको छ, त्यहाँको नागरिक बराबर सुविधामा शोषण भएको छ नि होइन।
अनि हरेक कुरामा
त्यस कारणले गर्दाखेरि पनि अलिक छिटो उहाँहरूले बुझ्नुहुन्छ।
एकदम व्यवहारमा पर्नुहुन्छ क्या उहाँले। मङ्गोल आएर निग्रो आएर त हेर्छ साथीहरू त हेर्नु पाउनुहुन्छ, अरे निग्रो अलग हुँदो रहेछ, प्र्याक्टिकली देख्छ क्या।
त्यहाँ त प्र्याक्टिकल देख्नुहुन्छ।
यो आर्यनहरू साँच्चै अलग हुँदो रहेछ, ककसिया मङ्गोल अलग रहेछ। यहाँ चाहिँ जुन रेड कार्ड पाउने इन्डिजिनियसहरू मूलवासीको अधिकार अलग हुँदो रहेछ, बाहिरबाट आउने त अलग हुँदो रहेछ। यो कुरा त प्रवासमा हुने साथीले क्लियर बुझ्नुहुन्छ। र अहिले एमएनओ ड्यास डिजिजीले उठाइरहेको मुद्दाहरू, एजेन्डाहरू जुन छ, हाम्रो उद्देश्यहरू छ, यो त उनीहरूको लागि, हामीले त हाम्रोमा लागि भन्यो नि त, हाम्रो परिवारको खुसी, हाम्रो व्यक्तिगत लागि साझा मुद्दा सबैको लागि हामीले गरिरहेछौँ नि त। यो चाहिँ अब सबैको लागि सोचेर एउटा देशको मुक्तिको लागि होइन, यो बहुसङ्ख्यकको अब हक अधिकार प्राप्त गर्नुको लागि, उनीहरूको सुरक्षाको लागि, सुन्दर भविष्यको लागि काम गर्दै गरेको हामीले। अनि यसमा जति सक्दो इमान्दारीले गरेछ अहिलेसम्म हामीले, होइन कोही तलमाथि स्वार्थले अब हामीले मोजमस्ती गरौँ भनेर एउटै काहीँ काम गरेको छैन हामीले। त्यसो भए त हामी यत्रो अब वर्षको दौरानमा त हामी त हिमाल चुचुरे हुँदै सम्पत्ति होइन, ब्याङ्क ब्यालेन्स राम्रो हुने, अब हामीले यो 10 वर्ष अगाडिको सर्टहरू लगाएर हिँडिरहेको छौँ नि त अहिले होइन। किन अरे कमसेकम हाम्रो मुक्ति हुँदा पो हाम्रो त बृहत यहाँ त समृद्ध विकासको कुरा हुन्छ त। हामी त मुक्ति नै छैन, स्वतन्त्र फ्रिडम भएको छैन, हामी दास जीवन बिताइरहेछौँ, गुलाम।
जुनकै घरमा बसे पनि के फाइदा भएर अहिले त होइन, दासै हो यो नि त होइन।
केही भएन, केही भएन। दास जस्तो कुकुरलाई खिर भात मासु भात जे जे मखमली ओछ्यानमा राखेर कारमा मर्सडीमा घुमाओस् हेलिकप्टरमा, तर त्यो कुकुर साङ्लोमा बाँधेर मालिकलाई जिउ जिउ हजुर होइन जे गरेर मान्नुपर्छ नि।
पुच्छर हल्ला नहलाएसम्म होइन।
हौ यस्तै हुन्छ, मान्छे भएर बाँच्नु पऱ्यो नि। हौ यो कुरा चाहिँ गम्भीर विषयवस्तु, मान्छे भएर गर्वले बाँच्नु पर्यो, मान्छे हुनु पाउनु पर्यो।
मान्छे हुनु पाउनु पर्यो
मान्छे हुनु नदिने को हो त यहाँ? त्यो दुश्मनलाई चिन्नु पर्यो, शत्रुलाई। यस्तो कुरा छ। त्यसले गर्दा जति प्रवासमा हुने साथी गम्भीर हो, एकदम सेन्सिटिभ।
भनेपछि धेरै गम्भीर, धेरै सेन्सिटिभ कुरा छ होइन। अब एउटा प्रसङ्ग विशेष गरेर अहिले प्रवासको साथीहरूले उठाइराखेको मुद्दा चाहिँ अब ठिक छ, रोजगारको विषयमा, पढाइको विषयमा, जानुहुने व्यक्तित्वको बारेमा त अहिले हामीले छलफल गऱ्यौँ जुन मध्यम समयमा। अब हाम्रो अन्तिम समयतिर हामी आइरहँदाखेरिको विषयमा हामी के विषयमा चरण गरौँ, कुराकानी गरौँ भन्दाखेरि दोहोरो नागरिकताको कुराहरू छ क्या। यो विशेष गरेर एकदमै बढी उठिएको मुद्दा हो। अब कति साथीहरू कर्मको कारणले गर्दाखेरि, कामको कारणले गर्दाखेरि अमेरिका बस्नु पर्यो, नत्र भने त्यो सेवा सुविधा पाउने भएन। कति दाजुभाइ दिदीबहिनीहरू बेलायत बस्नु पर्यो, लगायत अन्य देशमा, क्यानाडामा, अरू देशमा पनि, अस्ट्रेलियामा बस्नु पर्यो। अब नेपाल आउँदाखेरि उहाँहरू पैसा तिरेर बस्नुपर्ने, उहाँहरूलाई पीडा, आफ्नै देशमा आउँदाखेरि उहाँहरूलाई पीडा छ। तर अब एमएनडीजीले जुन खालको मुद्दा उठाएको छ त्यो हुनु हुँदैन। यहाँ चाहिँ आएर उनीहरू फ्री बस्नु पाउनुहुन्छ, दोहोरो नागरिकताको व्यवस्था गर्नुपर्छ भन्ने छ। यो विषयमा के छ तपाईँको धारणा, सङ्गठनको धारणा भनौँ न?
यसमा एकदम यो चाहिँ अब हाम्रो
यो त गम्भीर छ। अब सरकारले त्यसलाई त माइनस गरेर लगिराखेको छ, हाम्रो मान्छेलाई दिने दिन शरणार्थी बनाइराखेको छ। ऊ यहाँ आउँदाखेरि त परदेशी भएर बस्नु परेको छ, भिसामा फी तिरेर बस्नु परेको छ।
अब हाम्रो चाहिँ के छ भने जुन डाक्टर गोपाल गुरुङले, युग पुरुष डाक्टर गोपाल गुरुङले सुरुमा जो राख्नु भएको छ यही कुरालाई हामीले उठाएर गएको छौँ एमएनओ-डिजिजी सङ्गठनले। र प्रवासमा जति पनि अब हुनुहुन्छ हाम्रो अहिन्दू मूलवासी मङ्गोल हाम्रो मित्रहरू, उनीहरूलाई आफ्नो देश परदेश बनाएको छ। आफ्नो देश परदेश कसले बनायो? तर हाम्रो चाहिँ के छ भने हामी शक्तिमा आउँदाखेरि यो देशमा त्यसको लागि काम गर्दैछौँ कि जस्तै विदेशमा जति जानुहुने मङ्गोलहरू नेपाल टेक्नु बित्तिकै ऊ यहाँको मूलवासी भइहाल्छ, उसलाई कोही रोकटोक हुने छैन।
जस्तो इजरायलको जस्तो सपोज इजरायलले के गरेको छ इजरायल देशले भने, इजरायलीहरू संसारमा उनीहरू जुनसुकै ठाउँमा छरेर बसोस्, तर इजरायल टेकेको बित्तिकै उनीहरू त्यहाँको इजरायलको उनीहरू इन्डिजिनियस हो, मूलवासी हो।
मूलवासी त्यही हो हाम्रो
त्यो उनीहरूले भन्छन् तिमी जहाँसुकै बस, तर इजरायलमा तिमीलाई सुरक्षा छ है, तिमीलाई केही समस्या पऱ्यो भने इजरायल सम्झ, यो इजरायललाई नबिर्स भनेर भन्छ। भनेपछि यही नीति लागू गर्ने हो।
यही क्या। अब यो कुरा कति क्लियर नबुझेको विषयवस्तु स्कुल कलेजमा कहीँ पढाइ हुँदैन, अब जति पनि राज्यको अब मिडियाहरूले भनिदिँदैन र स्पष्ट छैन।
भन्दै
तथाकथित मतवाली भोटे आदिवासी जनजाति दलित मधिसे बनाएर वर्ण व्यवस्था र जाति व्यवस्था बनाएर ध्वस्त पारेर हामीलाई राखेको छ नि। यो समग्र जो हिन्दू मूलवासी मङ्गोलभित्र पर्नेहरू यिनीहरूको लागि त्यो परदेश बनाइरहेको मान्छे जहीँ पनि विदेशी बनाइरहेको, आफ्नो देशलाई विदेशी बनाएको, उनीहरू जति पनि नेपाल टेक्ने बित्तिकै यहाँ कोही रोकटोक हुँदैन।
विदेश बनाइराखेको मान्छे।
त्यस्तो हाम्रो नीति। र हामी शक्तिमा आउँदा उनीहरूलाई एकदम त्यो हुन्छ। जस्तै शेष घलेको कुरा गरौँ, शेष घले अस्ट्रेलियामा चाहिँ अब बिजनेस गर्ने खरबपति मान्छे होइन, अस्ट्रेलियाको खरबपति शेष घले नेपालको मूलवासी हो, तर उसलाई यो देशमा नागरिकता छैन नि त। नेपालले नागरिकता कति पैसा तिर्नु दिँदैन उसलाई, किन यो देशको शासन गर्ने शासितै अब विदेशी हो। यो के अरे शासित चाहिँ अब शेष घले बन्नुपर्नेमा ऊ शासित नै हुनु पाएको छैन, ऊ त विदेशी। नेपालदेखि शेष घले यहाँको शुद्ध अहिन्दू मूलवासी मङ्गोल, तर अस्ट्रेलियामा गएको कारण ऊ विदेशी भएको छ। तर हामी शक्तिमा आउँदा शेष घले यहाँको मूलवासी हुन्छ,
त्यसमा कुनै शङ्का छ?
उसको स्वतः नागरिकता भइहाल्छ यहाँ, स्वतः सोध्नै परेन। शेष घले हेर्दाखेरि ऊ मङ्गोल हो, डिएनए बेसमा ऊ यहाँको मूलवासी भइहाल्छ, इन्डिजिनियस हुन्छ।
डिएनए बेसमा त त्यो भइहालेछ।
र इन्डिजिनियस राइट जल जङ्गल जमिनको मालिक हो मूलवासी।
अब हामी कार्यक्रमको अन्तिम चरणमा छौँ। हामीलाई जति पनि देश विदेशमा हेरिरहनु भएको हाम्रो दर्शक श्रोता, साथै हाम्रो एमएनडीजीको अनुयायी अथवा शुभचिन्तक, हाम्रो मित्र, परम मित्र, उहाँहरूले के भन्न चाहनुहुन्छ?
अब एमएनओ-डिजिजी सङ्गठन नेपालको बहुसङ्ख्यक अहिन्दू मूलवासी मङ्गोलहरूको हित र जितको लागि, सुरक्षाको लागि, उसको भविष्यको सुन्दर भविष्यको लागि यहाँ चाहिँ इमान्दारी साथ, निर्भीकता साथ काम गर्नको लागि यो चाहिँ एउटा इग्निटर झिल्का मात्र निकालिदिँदैछ हामीले, होइन? यसमा त यसलाई बुझेर अब सबै अब जस्तै जो शेष घलेको हामीले कुरा गऱ्यौँ, शेष घले जस्तै करोडपति अरबपति भएको जति प्रवासमा छरिने हाम्रो हिन्दू मूलवासी मङ्गोल हुनुहुन्छ, हामीलाई फलो गरेर जोडिनुहोस् हामीसँग, तपाईँलाई हामी सुरक्षा यहाँ गर्ने यो नीति, यो दर्शन सिद्धान्त एजेन्डा बोकेर ग्यारेन्टीको साथ हामी अगाडि बढ्छौँ र एक दिन जसरी नै शक्तिमा आउने हामी, कोही रोक्ने हामीलाई ताको छैन अरू विकल्प।
यो ग्यारेन्टी।
हामी विकल्पमा एउटा व्यवस्था परिवर्तन शक्तिमा आउने, योभन्दा त छैन। किन जति पनि नेपालमा सङ्घ संस्था पार्टी जे छ सबै सत्ता परिवर्तन गरेर सरकार चलाउँछु, मोज मस्ती गर्छु, लुट्छु भन्ने मात्रै छ। हामीले त्यो होइन, त्यो हामीले छैन, त्यो ओन्ली लेजिस्लेटिभ चेन्ज गरेर केही हुनेवाला छैन।
सत्ता परिवर्तन मात्रै हो।
हामी व्यवस्था परिवर्तन गरेपछि सबै यो अधिकार हुन्छ। शेष घलेलाई चाहिँ यहाँ प्रधानमन्त्री बनाए पनि
यो व्यवस्थामा
नागरिकतै पाउँदैन, नागरिकतै पाउँदैन। किन पाउँदैन भनेको यो व्यवस्थाले, हिन्दूवादी बाहुनवादी व्यवस्थाले दिनेवाला छैन। शेष घले त त्यो मतुवाली भोटे हो, त्यो जनजाति हो, आदिवासी जनजाति, आदिवासी पुरावासी होइन।
आदिवासी हो,
जनजाति नोमेड जिप्सी घुमन्ते फिरन्ते भन्छ, आदिवासी माइग्रेट पिपुल। त्यसले गर्दा शेष घले जस्तै जति विश्वमा छरिएका जति तथाकथित आदिवासी जनजाति, दलित, मधेसे, मुसलमान बनाएको मान्छे, सीमान्तकृत, अब लोपोन्मुख, अल्पसङ्ख्यक जे जे भनेर हामीलाई फुटाउ र राज गर, यो बाहुनवादी हिन्दूवादीको सबैभन्दा ठुलो अस्त्र फुटाउ राज गर।
सीमाङ्कृत होइन।
हामीलाई फुटाएर उसले राज गरेको छ। हामी एक ढिका भएको दिन हामीलाई रोक्ने कुनै शक्ति छैन। यो बुझ्नको लागि जति प्रवासमा हुनुभएको साथीहरू छरिनु भएको छ, आउनुहोस्, तपाईँको आर्थिक, भौतिक, नैतिक, दिमागी खुराकहरू सबै प्रयोग गरौँ। हामी मालिक र शासक मान्छे भएर किन नबाच्ने?
एकचोटि परिवर्तन गरौँ।
एकचोटि परिवर्तन गरेपछि सधैँ हामी स्थायी रूपमा हामी यो देशको मालिक र शासक बनेर बस्छौँ, पाइन्छ। त्यस्तो सुन्दर भविष्य होइन, सुन्दर कामको लागि यो पवित्र अब एजेन्डा मुद्दा, यो मन्दिर चर्च यताउता गएर चढाउँछ नि पैसा भेटी गुम्बाहरूमा, त्योभन्दा ठुलो धर्म हो क्या यो भनेको, यो परिवर्तन। त्यहाँ त जति पैसा चढाऊ कि तिमी नाङ्गै भएर अब सडकमा पुरा भक्ति गर 10 वर्ष जताउ हजुर हो, केही पनि पाउनेवाला छैन। तर यहाँ सबै चिज छ, सबै खाले सुरक्षा भविष्यको ग्यारेन्टी भनेको यहाँ छ। यो काम गर्नको लागि प्रवासमा छरिनुभएको सम्पूर्ण बहुसङ्ख्यक अहिन्दू मूलवासी मङ्गोलहरू हातेमालो गरौँ। यो निर्णायक नहार्ने र अन्तिम वैचारिक युद्ध जित्नको लागि तपाईँ हामी महाशक्ति बनाऊ भनेर म चाहिँ यहाँहरूलाई अनुरोध गर्न चाहन्छु।
समय संवादको निम्ति धेरै धन्यवाद।
जय मङ्गल, जय मूलवासी। Thank you हजुर, मङ्गोल होपलाई।